हाम्रो एकदमै पुरानै चिफ कन्भेनरहरू हुनुहुन्छ उहाँहरू चाहिँ। हजुर, तल ग्यासो।
हाम्रो घिसिङ बाबुको चेला हिरो भएर आउनुभएछ, धन्यवाद, आशीर्वाद, पिता काम राम्रो होस्।
हाम्रो हरियो झन्डा चाहिँ अमर रहोस्।
अरू कसलाई लगाइदियो? एउटा मान्छे त कसलाई हाल्नु?
84देखि नि।
हाम्रो जस्तो बाबुले हुकुम गर्थ्यो त्यस्तै हुकुममा आओस्, वचन हाम्रो वचन राखोस्, अगाडि उता राम्रो होस्, परिवर्तन होस्।
त्यस्तै हुकुममा आइहाल्यो ल।
उहाँलाई हामी अनुरोध गर्दछौँ।
पापालाई
केन्द्रीय समिति सदस्य श्रीमान एनबी प्रधानज्यू, हाम्रो दार्जिलिङ ब्रान्च कमिटीका अध्यक्ष सुब्बाज्यू लगायत महेन्द्र खड्काज्यू, उहाँ पनि यहाँ आएर आफ्नो स्थान ग्रहण गरिदिनु हुन उहाँलाई निवेदन गरिन्छ। केन्द्रीय समिति सदस्य श्रीमान सचिव महासचिव श्रीमान ऋषि थापा सर, उहाँलाई पनि यहाँ आएर आफ्नो स्थान ग्रहण गरिदिनु हुन नम्र निवेदन गरिन्छ।
स्कुल पढेको होइन, हुस्सो क्लास पढेको मान्छे। गोर्खा लाइन 80को 86को फर्स्ट कन्भेनर उपर गाछको लोवर गाछको मै हुँ। धेरै खटेँ, बढीसँगले खटेँ। पापाले धेरै आशीर्वाद पनि दिए। पापा जस्तै बुद्धिजीवी हो भने त यति बेला छोरा पनि त्यति नै माथि पुग्थे नि। तर किन अलिकति धेरै पार्टी डुले, एउटा गल्ती।
सिंह, ज्योति बासु, सबै हाम्रोमा किताब छ, किताब राखेको किताब छ नि।
आपाको किताब छापेको त्यो पहिलाको कहानीहरू
तर कसैलाई दिँदिनँ, लु पढ भनेर पनि दिँदैन। त्यो गुरा गोबर नचिन्ने मान्छेलाई किन दिनु, दिँदिनँ, आफै राख्छु त्यो किताबहरू। ल म यति भन्दै यतिमै तपाईँले।
जेएनडब्लुको झन्डा हो नि त, तपाईँलाई थाहै भएको होला होइन, कुराहरू अलग्गै लगाएको। हजुर, लोटस छ चारवटा होइन यो झन्डाहरू। अब उहाँले जेएनडब्लु जुन चाहिँ सेन्ट्रल कमिटीका आज होइन, कमिटीका छन्, ब्रान्चकाहरू छन्, जति पनि आएको छ। अब यो झन्डाहरू चाहिँ अस्तिदेखि नै अलिअलि अलिअलि गर्दै अब यो झन्डाहरू भनेको अब अर्को तरिकाले चाहिँ अब हतपत बनिएको छैन होइन, ब्लक वाइजमा। यो त महँगो तरिकाको होला, पेन पनि।
नमस्कार, जय गोर्खा। र विशेष आज गोरामुमो केन्द्रीय समिति अध्यक्ष श्रीमान मोहन घिसिङज्यू कालिम्पोङ पुदुङ बस्तीमा आज भ्रमणमा हुनुहुन्थ्यो। र उहाँको भ्रमणको मुख्य उद्देश्य भनेको 1986 देखिको जुन योद्धाहरू थिए, हाम्रो कार्यकर्ताहरू थिए, सङ्ग्रामी साथीहरू थिए, बुजुर्गहरू थिए, उहाँहरूसँग अन्तर्क्रियात्मक एउटा कार्यक्रम थियो र भलाकुसारी गर्ने कार्यक्रम थियो। र साथसाथै आज जति पनि कालिम्पोङको विभिन्न जग्गाहरूबाट आउनुभएको हाम्रो हरियो झन्डा प्रेमी, माटो प्रेमी, जाति प्रेमी सदस्य सदस्यहरू हुन्थ्यो, उहाँहरूलाई स्वागत गर्ने कार्यक्रम पनि थियो। र उक्त कार्यक्रममा अध्यक्षले जुन दलको साङ्गठनिक विषयबारे चर्चा गर्नुभयो र एकजुट भएर अब आउने जुन दिनहरू छ त्यो दिनहरूमा पार्टीलाई दरिलो पार्ने र जाति र माटोको उन्मुक्तिको निम्ति साथ दिने कुरोमा उहाँले विशेष जोड दिनुभयो। र आजको जुन उपस्थिति थियो त्यो उपस्थिति एकदमै उल्लेखनीय उपस्थिति थियो। र यस विषयमा हाम्रो कालिम्पोङ खण्ड 2 का सभापति हुनुहुन्छ श्रीमान मणिकुमार खवासज्यू, उहाँले पनि उहाँको पक्षबाट दुई शब्द राख्नुहुनेछ।
नमस्कार, जय गोर्खा। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको यो एउटा कालिम्पोङको धारावाहिक कार्यक्रम अन्तर्गत आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका सुप्रिम हाम्रो प्रमुख मन घिसिङज्यूको आज यहाँ कालिम्पोङ बङडुङ्ग्रा स्थितमा उहाँ उपस्थित हुनुभएको छ। यहाँ उहाँ उपस्थित हुनुभएको एउटा औपचारिक रूपमा उहाँले पार्टीका ८६देखि लिएर अहिलेसम्म पार्टीको सबै यो जुन चाहिँ सिद्धान्तलाई पर्खेर बस्नुहुने जति पनि हाम्रो अग्रजहरू हुनुहुन्थ्यो उहाँहरूलाई एउटा सम्बर्धना गर्ने कार्यक्रम यहाँ रहेको थियो र ८६मा उहाँहरू खटेर है एउटा कन्भेनरको रूपमा उहाँहरूले आफ्नो निर्वाह गरेर आउनुभएको थियो र सँगसँगै कालिम्पोङका सबै जनताहरू जति पनि अहिले सबै क्षेत्रमा चारैवटा ब्लकका हाम्रो जम्मा अहिले १३वटा समष्टि थियो है, उहाँहरूको प्रतिनिधिहरूलाई पनि यहाँनिर भेटघाट गर्ने कार्यक्रम र आउने दिनहरूमा पार्टीको कार्यक्रमहरू के रहनेछ भन्ने मा उहाँले प्रष्ट रूपमा हामीलाई राख्नुभयो। त्यसोले गर्दाखेरि आगामी दिनहरूमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले के कार्यक्रमहरू गर्नेछन्, कालिम्पोङले कुन भूमिका निर्वाह गर्नुपर्नेछ त्यसको निम्ति उहाँले हामीलाई सुझाव दिनुभएको छ। उहाँहरू सबै खरसाङ, दार्जिलिङ र मिरिकबाट आउनुभएको सबैजना प्रतिनिधिहरू उहाँहरूलाई पनि हामी अग्रज पङ्क्तिका प्रतिनिधिहरूलाई पनि धन्यवाद दिँदै यहाँ आज उपस्थित भइदिनु भएकोमा विशेष हामी सम्पूर्ण हाम्रो यो टिमबाट पार्टीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। नमस्कार, जय गोर्खा।